हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ रिवाज इन्साइटमा। आज चाहिँ हामी क्लास 12 म्याथमेटिक्सको इन्टिग्रेसनको एउटा इम्पोर्टेन्ट प्रब्लम हेर्न गइरहेको छौँ। यो प्रब्लम चाहिँ धेरैजसो विद्यार्थीहरूलाई अलिकति गाह्रो लाग्ने भइरहेको हुन्छ, त्यही भएर यो प्रब्लमलाई आज हामी बुझ्ने कोसिस गर्नेछौँ। ल, फर्स्ट अफ अल मैले क्वेसनलाई जस्ताको त्यस्तै कपी गरेँ। क्वेसनले के भन्यो भन्दाखेरि integration of dx by x to the power 4 plus x square plus 1 भनेर हामीलाई इन्टिग्रेसन दिएको छ है। अब यसलाई गर्ने एप्रोच भनेको चाहिँ अलिकति लामो प्रब्लम हुन जान्छ हैन। यसलाई सोच्ने एप्रोच भनेको चाहिँ के हो भन्दाखेरि यदि यहाँनिर हाइएस्ट पावर x को पावर 4 थियो छ हैन, यहाँनिर x को पावर 4 छ र x को पावर 4 को इन्टिग्रेसन सरी डेरिभेटिभ चाहिँ के हुन्छ त विथ रेस्पेक्ट टु dx गऱ्यो भने यसको त 4x cube D हुन्छ नि त, 4x cube हुन्छ। तर न्युमेरेटरमा कतै x क्युबवाला टर्म छ त यहाँनिर छैन। छैन भनिसकेपछि यो प्रब्लमलाई हामीले यसरी सब्स्टिट्युसन मेथडले गर्न मिलेन। यदि न्युमेरेटरमा चाहिँ हाम्रो x cube dx अथवा 4x cube dx केही टर्म थियो भने चाहिँ x को पावर 4लाई हामीले केही लेट गरेर हैन t अथवा केही लेट गरेर गर्न सक्थ्यौँ हैन यस्तो प्रब्लमलाई। तर यदि त्यस्तो नभएको कारणले चाहिँ अब हामीले यसलाई कसरी गर्नुपर्छ भन्दाखेरि यो डिनोमिनेटरको टर्मलाई चाहिँ हामीले फ्याक्टराइज गर्नुपर्ने हुन्छ र यसलाई एन्टी डेरिभेटिभ बाई पार्सियल फ्र्याक्सनको कन्सेप्ट लाएर गर्नुपर्ने हुन्छ। र यो क्वेसन चाहिँ अलिकति सम्झिनुपर्ने खालको क्वेसन हो होइन, एक्जाममा कहिलेकाहीँ सोध्न सक्छ र यो सोधेको क्वेसन पनि छ 2079मा। ल, अब यो क्वेसनलाई चाहिँ कसरी गर्ने भन्दाखेरि पहिला म हेर्नुहोस् त, यहाँ डिनोमिनेटरमा लेखेको term x four plus x square plus one भन्ने कुरा छ। अब यो त हाम्रो पोलिनोमियल, स्ट्यान्डर्ड पोलिनोमियलै हो, तर यसमा के छैन भन्दाखेरि एक्स क्युबवाला टर्म छैन नि त। एक्स क्युबवाला टर्म छैन भने यो x four plus x square plus one यो तिमीहरूले यादै गर्नु पर्यो क्या, यो क्वेसनहरू यस्तै नै आउँछ होइन। यसलाई हामीले फ्याक्टराइज गऱ्यौँ भने यसको चाहिँ के आउँछ भन्दाखेरि चाहिँ यसलाई नोट भनेर लेखौँ हामीले कतितिर यसको फ्याक्टराइजेसन। अब यसलाई हामीले एक्स क्युब भन्ने एउटा टर्मले ल्याएर गर्न सक्छौँ, तर अब त्यत्रो गर्दाखेरि यो क्वेसन निकै ठुलो हुन जान्छ। त्यही भएर यसको फ्याक्टराइजेसन चाहिँ के हुन्छ भन्दाखेरि यसको फ्याक्टराइजेसन हुन्छ x square minus x plus one times x square plus x plus one भन्ने हाम्रो यसको फ्याक्टराइजेसन हुन्छ है त। किन मैले यहाँनिर माइनस एक्स र प्लस एक्स लिएको भन्दाखेरि यसमा यहाँनिर एक्स क्युबवाला टर्म छैन नि त। अब यो मल्टिप्लाई गर्दाखेरि हाम्रो माइनस एक्स क्युब र प्लस एक्स क्युब क्यान्सल हुन्छ क्या, त्यही भएर x square minus x plus one into x square plus x plus one, यसलाई हामीले यो दुईवटा टर्मलाई हामीले ब्राकेट खोल्यो भने हाम्रो चाहिँ x four plus x square plus one भन्ने टर्म आउँछ है त। ल, यसको चाहिँ फ्याक्टराइजेसन त्यही भयो। ल, अब भन्यो भने अब हामीले यसलाई सल्भ गरौँ। सोलुसन इन्टिग्रेसन dx by x को power 4 plus x square plus one छ भने यो छ भने अब मैले यसलाई के लेख्न पाएँ भन्दाखेरि integration dx by x square plus x plus one into x square minus x plus one भनेर लेख्न मिल्यो हैन। अब यो त पार्सियल फ्र्याक्सनमा गयो। अब हामीले के गर्नुपर्छ भन्दाखेरि लेट यो भित्रको टर्म हेर्नुहोस् त, यहाँनिर के छ 1 by x square plus x plus one times x square minus x plus one भन्ने एउटा टर्म छ हैन। अब यसलाई हामीले पार्सियल फ्र्याक्सन गर्नु पर्यो। तलपट्टि चाहिँ क्वाड्रेटिक इक्वेसन छ भने माथि लिनियर बनाउनु पर्छ। यो हामीले पार्सियल फ्र्याक्सनमा पढिसकेको ax plus b by x square plus x plus one। किन त्यसो गरेको भन्दाखेरि तल हाम्रो क्वाड्रेटिक भएकोले माथि लिनियर बनाएको होइन, यो पार्सियल फ्र्याक्सनको रुलै हो। अब यसमा पनि अर्कोमा पनि त्यस्तै छ भने चाहिँ cx plus d by x square minus x plus one भनेर यहाँ लेख्नु पर्यो होइन। अब के गर्ने भन्दाखेरि क्रस मल्टिप्लाई गरिदिने। क्रस मल्टिप्लाई भनेको यतापट्टिको डिनोमिनेटरले यसमा यता मल्टिप्लाई गरिदिउँ। त मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हेरौँ त, मल्टिप्लाई गऱ्यौँ भने यसमा 1 मात्र बाँकी रहन्छ भने अब हेर्नुहोस् त यो एक्स प्लस बी छ। अब यो दुईटै टर्म यसमा मल्टिप्लाई गयो भने x square plus x plus one र x square plus x plus one cancel out भएर योसँग चाहिँ x square minus x plus one बाँकी रहन्छ, प्लस अर्को चाहिँ हाम्रो छ सिएक्स प्लस डी, योसँग चाहिँ के बाँकी रहन्छ भन्दाखेरि यो टर्मले पुरै मल्टिप्लाई गर्ने हो भने यो x square minus x plus one र योसित भएको x square minus x plus one cancel out भएर योसँग चाहिँ x square plus x plus one भन्ने रहन्छ। ठिक छ। ल, अब हामीले यसरी गरिसक्यौँ भने यसलाई इक्वेसन 1 भनेर मान्यौँ। अब यहाँनिर कन्सट्यान्ट भनेको हामीले नथाहा पाएको हाम्रो अननोन भनेको चाहिँ के हो भन्दाखेरि एबिसिडीको भ्यालु हामीले निकाल्नु पर्दैछ। अब त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि दुइटै साइडमा कफिसियन्टहरूलाई इक्वेट गर्छौँ है। अब सुरुमा गरौँ त इक्वेटिङ the कफिसियन्ट अफ, अब हाइएस्ट कति छ हेर्नुहोस् त यसमा। हाइएस्ट कफिसियन्ट एक्सको कति पावर छ? एक्स र एक्स स्क्वायर मल्टिप्लाई भयो भने एक्स क्युब हुन्छ नि त। हाइएस्ट पावरै त्यही छ भनेपछि equating the coefficient of x cube in on both sides। ल, बोथ साइड्समा हामीले गर्छौँ भने हेर्नुहोस् त, यतातिर त एक्स क्युबवाला, एलएचएसतिर एक्स क्युबवाला केही टर्म छ त? छैन। भनेपछि जिरो एक्स क्युब हुने भएकोले कफिसियन्ट त्यसको जिरो भयो। अब यतातिर हेर्नुहोस् त, एक्स क्युब के केले दिन्छ भन्दा एएक्स र यो एक्स स्क्वायर मल्टिप्लाई भएर एक्स क्युब आउँछ भनेपछि एक्स क्युबको कफिसियन्ट एउटा ए भयो, होइन? अब अर्को भनेको सिएक्स र डी एक्स स्क्वायर मल्टिप्लाई भएर अर्को आउँछ भनेपछि प्लस सी भयो। त्यही भएर यहाँबाट एउटा रिजल्ट के आयो? A equals to minus c हुन्छ भन्ने एउटा रिजल्ट आयो। सिमिलरली अब यसरी नै इक्वेटिङ गरौँ। यो चाहिँ coefficient of x cube थियो। अब म चाहिँ यहाँनिर अब मैले यो सर्टकटमै गरेँ, कफिसियन्ट अफ एक्स स्क्वायर। अब कफिसियन्ट अफ एक्स स्क्वायरलाई इक्वेट गरौँ त के हुन्छ भन्दाखेरि एक्स स्क्वायर यतापट्टि केही छैन। अब एक्स स्क्वायर के केले दिन्छ भन्ने कुरा हो। यो बी र एक्स स्क्वायर मल्टिप्लाई भयो भने एउटा बी भन्ने टर्म आयो। यो एएक्स र यो माइनस एक्स मल्टिप्लाई भयो भने बी माइनस ए भन्ने एउटा टर्म आउँछ एक्स स्क्वायरको कफिसियन्ट। सिमिलरली यताबाट हेर्ने हो भने एउटा प्लस सी र प्लस डी भन्ने कुरा आउने रहेछ, ठिक छ। अर जिरो इक्वल्स टु, अब ए को ठाउँमा म माइनस सी लेख्न सक्छु, बी भनेपछि माइनस माइनस सी हुने भयो, प्लस सी प्लस डी भनेपछि अब यसलाई सल्भ गऱ्यो भने हामीले के हुने रहेछ भन्दा minus c minus minus plus c हुन्छ, two c plus b plus d हुने रहेछ, होइन? यो एउटा हाम्रो इक्वेसन मानौँ, यसलाई पनि इक्वेसन टू भनेर मानिदिउँ, होइन? त्यसै गरी अब हामीले केलाई इक्वेट गर्ने भन्दा कफिसियन्ट अफ एक्सलाई पनि इक्वेट गरौँ। कफिसियन्ट अफ एक्स यतापट्टि केही छैन, जिरो छ। यतातिर के हुन्छ भन्दा ए हुन्छ, एउटा ए हुन्छ, एउटा माइनस बी हुन्छ। अनि त्यसै गरी सिएक्स इन्टु वान गर्दा प्लस सी हुन्छ र प्लस डी भन्ने कुरा आउँछ है। अर जिरो, अब ए को ठाउँमा म माइनस सी हाल्न पाउँछु भनेपछि माइनस सी र प्लस सी क्यान्सल आउट भयो। अब भनेपछि यहाँनिर d minus b equals to zero भनेपछि के आयो? D equals to b, d र बीको भ्यालु सेम हुँदो रहेछ। अब एक्स क्युबको कफिसियन्टलाई पनि इक्वेट गरिसक्यौँ, एक्स स्क्वायर पनि एक्स पनि। अब कफिसियन्ट अफ अब हामीले कन्सट्यान्टलाई इक्वेट गरौँ, कन्सट्यान्टलाई इक्वेट गरौँ। कन्सट्यान्टलाई इक्वेट गर्ने हो भने यतातिर वान छ कन्सट्यान्ट, उतातिर भनेको हेर्नुहोस् त, बी इन्टु वान गर्दा बी भन्ने एउटा कन्सट्यान्ट आउँछ र डी इन्टु वान गर्दा डी भन्ने एउटा कन्सट्यान्ट आउँछ। यो बाहेक त अरू केही पनि हुँदैन, ठिक छ। अर वान, अब बी र डी बराबर हो, बीको ठाउँमा म डी नै लेख्न सक्छु, डी प्लस डी यहाँबाट आएको। अनि यहाँबाट हामीले डीको भ्यालु निकाल्यौँ भने वान बाई टू हुने रहेछ। यही नै हाम्रो बीको भ्यालु पनि हो, होइन? बी र डी बराबर भइदियो। अब त्यसो हो भने बी र डी बराबर भइदियो भने इक्वेसन टूमा राखौँ त। इक्वेसन टू बिकम्स, इक्वेसन टू के हुन गयो भन्दाखेरि zero equals to two c त थाहा छैन मलाई, बीको भ्यालु पनि वान बाई टू, डीको भ्यालु पनि वान बाई टू हो भने यहाँबाट सल्भ गऱ्यौँ भने हामीले सीको भ्यालु कति आउँछ? माइनस वान बाई टू, होइन? त्यसै गरी सीको भ्यालु यदि नेगेटिभ हो भने ए पोजिटिभ हुने एउटा छ, भनेपछि ए को भ्यालु वान बाई टू। भनेपछि अब समग्रमा मैले लेख्नु पऱ्यो भने हेन्स यहाँबाट के के आयो भन्दाखेरि ए को भ्यालु भनेको वान बाई टू, बीको भ्यालु भनेको वान बाई टू, सीको भ्यालु भनेको चाहिँ माइनस वान बाई टू र डीको भ्यालु भनेको वान बाई टू, यति आयो, होइन? हामीले सल्भ गरिसक्यौँ। अब सल्भ गऱ्यौँ भने अब पार्सियल फ्र्याक्सनलाई सल्भ भइसक्यो हाम्रो नाउ। अब के लेख्न पाएँ मैले भन्दाखेरि हाम्रो इक्वेसन भनेको के थियो? Dx by x square plus x plus one र into x square minus x plus one भन्ने हाम्रो टर्म थियो। अब यसलाई मैले के लेख्न पाएँ भन्दाखेरि यसलाई मैले इन्टिग्रेट गरेर यसरी छुट्याउन सक्छु, ax plus b dx by x square plus x plus one, योसँग यही थियो, plus integration cx plus d dx by x square minus x plus one भनेर आयो। अब हामी एबिसिडीको भ्यालु पुट गरिदिउँ। ए को भ्यालु कति छ? ए को भ्यालु वान बाई टू छ है, ए को भ्यालु वान बाई टू भनेपछि यहाँनिर वान बाई टू एक्स plus बीको भ्यालु पनि वान बाई टू नै छ, by x square plus x plus one into यहाँनिर डिएक्स प्लस सीको भ्यालु माइनस वान बाई टू छ, minus one by two x plus डीको value one by two छ by x square minus x plus one into dx, ठिक छ। अब यो वान बाई टूलाई बाहिर निकालौँ, वान बाई टू कमन तानेर, अनि के रहन्छ भन्दा x plus one by x square plus x plus one into dx रहन्छ। माइनस वान बाई टूलाई मैले बाहिर निकालेँ भने यहाँ के रहन्छ भन्दा x minus one by x square minus x plus one dx रहन्छ, ठिक छ। ल, अब हामीले अब यो पोइन्टमा पुगिसकेपछि अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर डिनोमिनेटरमा एउटा टर्म छ र न्युमेरेटरमा एउटा छ भनेपछि एक्स स्क्वायरको डेरिभेटिभ त एक्स हुन्छ, तर यहाँ तल के छ भन्ने कुरा हो। X square plus x plus one छ। यसको डेरिभेटिभ हाम्रो के हुन्छ? यसलाई विथ रेस्पेक्ट टु डिएक्स गर्ने हो भने भनेको यसको डेरिभेटिभ हुन्छ टु एक्स प्लस वान। भनेपछि माथि अब मैले टु एक्स प्लस वान बनाउनु पर्ने हुन्छ। तल क्वाड्रेटिक माथि लिनियर, तल क्वाड्रेटिक माथि लिनियर छ भने हामीले यसरी नै गर्छौँ, लगवाला प्रोपर्टी बनाउनु पर्ने हुन्छ। अब माथि हामीलाई टु एक्स प्लस वान चाहियो, तर छ कति भन्दा एक्स प्लस वान भनेपछि मलाई त टू चाहिने भयो। टू चाहिने भयो भने मैले के गर्नु पऱ्यो भन्दा वान बाई टूलाई यहाँ मैले वान बाई फोर लेखेर यहाँनिर मैले टु एक्स प्लस टू लेख्न पाउँछु होला, टूले माथि मल्टिप्लाई गरिदिएको इन्टु डिएक्स माइनस फेरि यसमा मैले वान बाई फोर गरेर यहाँनिर two x minus two by x square minus x plus one dx लेख्न पाउँछु होला, होइन? अब यसलाई फेरि मैले के गर्न सक्छु भन्दाखेरि वान बाई फोर, अब मैले यसलाई यस्तो गर्न खोजेँ। सुरुमा हामीले के गरौँ भन्दाखेरि यो दुईवटा टर्मलाई चाहिँ मैले I one minus I two भनेर लेट गरिदिएँ, होइन? I one minus I two भनेर लेट गरिदिएँ भने नाउ अब पालै पालो सल्भ गरौँ। आई वानलाई सल्भ गरौँ। I one भनेको कति छ? One by four integration two x plus two by x square plus x plus one dx भन्ने कुरा छ। यसलाई सल्भ गरौँ। अब वान बाई फोर, अब इन्टिग्रेसनभित्र मैले यसरी ब्राकेट लगाएँ। यसलाई मैले के गर्न सक्छु भन्दा मलाई चाहिएको त टु एक्स प्लस वान थियो नि त, त्यही भएर टु एक्स प्लस वानमा छुट्याएँ। Two x plus two plus टूलाई one plus one लेख्न मिल्छ नि त, into dx plus one into dx by x square plus x plus one भनेर मैले लेख्न मिल्छ, होइन? यसरी हामीले गर्न मिल्यो। अब भनिसकेपछि वान बाई फोर बाहिर निस्क्यो। अब मैले यहाँ के गर्न पाउँछु भन्दा यो तलपट्टिको डिनोमिनेटरको हेर्नुहोस् त, डिनोमिनेटरको डेरिभेटिभ गर्दा न्युमेरेटर आइरहेछ भने मैले सिधै यहाँनिर लगको प्रपर्टी लाउन सक्छु। Ln log e x square plus x plus one लेख्न मिल्छ, लग डिनोमिनेटर लेख्न मिल्छ। प्लस अब यस्तोलाई कसरी सल्भ गर्ने भन्दाखेरि हामीले यस्तोलाई कसरी सल्भ गर्न खोजेको छौँ भन्दाखेरि यसलाई पर्फेक्ट स्क्वायर बनाउनु पर्ने हुन्छ हामीले। डिएक्स छ, पर्फेक्ट स्क्वायर बनाउनको लागि के गर्ने भन्दाखेरि यो दुईवटा टर्मलाई हेर्ने, दुईवटा टर्मलाई हेर्ने, एक्स स्क्वायर प्लस एक्स छ, एक्सको कोएफिसिएन्ट कति छ? वान छ भनेपछि हामीले त्यसको आधी गर्नुपर्छ। आधी कसरी गर्ने भन्दाखेरि यसलाई म डाइरेक्ट एक्स प्लस यहाँ वान छ नि त, वानको आधी वान बाई टू हुन्छ, त्यही भएर यहाँ एक्स प्लस वान बाई टूको होल स्क्वायर लेख्न मिल्छ यसलाई सिधै है। यो हामीले पर्फेक्ट स्क्वायर बनाउने तरिका हो। एक्स स्क्वायर प्लस एक्स, एक्सको कोएफिसिएन्ट वान भएकोले प्लस वान बाई टू गरेको। यदि यहाँनिर x square minus x plus one थियो भने यहाँनिर मैले एक्स माइनस वान बाई टूको होल स्क्वायर लेख्थेँ। अब बाँकी रहेको टर्मलाई हामी हेर्नुपर्ने हुन्छ। ल, यदि यहाँ x square plus two x plus four थियो भने म के गर्नु पर्थ्यो भन्दाखेरि एक्स टु एक्स प्लस नाइन थियो भने यहाँनिर एक्सको कोएफिसिएन्ट टू छ भनेपछि वान हुन्छ, यसको आधी भनेको वान, एक्स प्लस वानको होल स्क्वायर लेख्नु पर्थ्यो, होइन? त्यसरी नै हामीले यसलाई पर्फेक्ट स्क्वायर बनाउने हो। एक्स प्लस वान बाई टूको होल स्क्वायर गरेँ। अब यहाँ प्लस वान छँदैछ, अथवा यहाँ केही कुरा थप्नुपर्छ नि त। के थप्नुपर्छ भन्दा यसलाई हेरेर त खोल्दाखेरि a square plus two ab plus b square भन्ने कुरा आउँछ नि त। यहाँ प्लस बी स्क्वायर भनेको प्लस वान बाई टूको होल स्क्वायर भन्ने एक्स्ट्रा कुरा आउँछ। त्यसलाई घटाउन मैले माइनस वान बाई फोर लेख्नु पऱ्यो। भनेपछि माइनस वान बाई टूको होल स्क्वायर भनेको माइनस वान बाई फोर भनेर मैले त्यसलाई लेखेँ। ठिक छ, अगाडि बढौँ। One by four ln x square plus x plus one plus dx by यो भनेको हाम्रो एक्स प्लस वान बाई टूको होल स्क्वायर। यसलाई सल्भ गर्ने भने माइनस, यसलाई सरी सल्भ गर्ने भने प्लस रुट थ्री बाई टूको होल स्क्वायर लेख्न मिल्छ, किनभने त्यो भनेको थ्री बाई फोर आउँछ। यसलाई सल्भ गऱ्यौँ भने त्यसलाई थ्री बाई टूको होल स्क्वायर बनाउन मिल्यो। अब हामीलाई एउटा फर्मुला थाहा छँदैछ, dx by x square plus a स्क्वायरको formula के हुन्छ भन्दाखेरि one by a tan inverse x by a plus c हुन्छ भन्ने कुरा थाहा छ। अब यसैलाई हामीले यहाँ युज गरौँ। यसैलाई हामीले यतापट्टि युज गरौँ। The one by four यहाँ छँदैछ ln x square plus x plus one। ल, अब यसको इन्टिग्रेसन हामीले गर्नुपर्ने हो भने, अब यसको इन्टिग्रेसन गर्नु पर्यो भने के हुन्छ अरे, मैले भनिहालेँ वान बाई ए, ए भनेको कति छ? Root three by two, one by a भनेपछि यो टू माथि आउने रहेछ भनेपछि डाइरेक्ट मैले यसलाई टू बाई रुट थ्री लेख्न सकेँ। One by a tan inverse x भनेको x plus one by two, x by a भनेको रुट थ्री बाई टू, यति आयो होइन। अब यहाँनिर सबै इन्टिग्रेसन मैले खोलिसकेँ भने प्लस सीवाला टर्म एउटा लगाइदिँदा भयो बाहिर। वान बाई फोरले भित्र मल्टिप्लाई गरौँ भनेपछि one by four ln x square plus x plus one भन्ने कुरा आउँछ।
त्यसै गरी फेरि वान बाई फोरले गऱ्यौँ भने one by two root three हुन्छ यहाँ, किनभने यो फोर फोर टू जा टू टू जा फोर हुन्छ, त्यही भएर टू तल बाँकी राख्ने भयो। वान बाई फोरले भित्र मल्टिप्लाई गर्दा टेन इन्भर्स, अब टेन इन्भर्स यहाँनिर हामीले एलसिएम लिने हो भने हेर्नुहोस् त, माथि two x plus one by two हुन्छ, तल रुट थ्री बाई टू, त्यो टू र टू डिनोमिनेटरको क्यान्सल भएर यहाँनिर two x plus one by root three हुन्छ होइन, प्लस सी भन्ने कुरा आयो। यो भयो हामीले आई वानको भ्यालु। अब हामीले सिमिलरली सल्भ गर्ने हो भने I two पनि हाम्रो सिमिलरली त्यस्तै खालको छ। सिमिलरली यसलाई अब आई टूलाई सल्भ गरौँ एगेन। अब आई टूलाई सल्भ गर्ने हो भने I two कति छ, वान बाई फोर इन्टिग्रेसन हाम्रो कति छ, वान बाई फोर I two भनेको two x minus two by x square minus x plus one, two x minus two by x square minus x plus one भन्ने कुरा छ इन्टु डिएक्स। यसलाई सल्भ गरौँ वान बाई फोर। अब हामीलाई यो तलपट्टिको डिनोमिनेटर हेर्नुहोस् त, डिनोमिनेटरको डेरिभेटिभ कति हुन्छ भन्दाखेरि टु एक्स माइनस वान हुन्छ। टु एक्स माइनस वान माथि टु एक्स माइनस वान बनाउनु पर्यो, त्यही अनुसारले ब्रेक गरौँ यसलाई। माइनस एक्स प्लस वान यो डिएक्स भयो। माइनस वान अझै एउटा माइनस वान थप्नुपर्छ, माइनस वान भनेपछि dx by x square minus x plus one गर्न पाएँ है त। यो कसरी आयो भन्दाखेरि यो टु एक्स माइनस टूलाई मैले माइनस वान माइनस वान लेखेको क्या यसरी। अनि मैले के गरेको भन्दाखेरि माथि पनि त्यही गरेको थिएँ मैले, यति टर्मलाई एकचोटि डिभाइड गरेको, फेरि यति टर्मलाई अर्कोचोटि डिभाइड गरेको क्या, सेपरेट आउट गरेको। त्यही अनुसारले हामीले इन्टिग्रेसन गर्न सजिलो हुन्छ भनेर। अब हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि फङ्सन छ हाम्रो एफएक्स भन्ने कुनै पनि फङ्सन छ, त्यसको माथि, त्यसको डेरिभेटिभ चाहिँ माथि छ भने डिएक्स छ भने मैले यसलाई के लेख्न पाउँछु, एलएन, नोट बनाएर राखौँ कतै, तल कुनै फङ्सन छ त्यसको डेरिभेटिभ माथि छ भने एलएन एफएक्स प्लस सी भनेर मैले लेख्न पाउँछु होइन। लग लाग्छ, लग लेख्दा पनि भयो, एलएन लेख्दा पनि भयो। वान बाई फोर यहाँनिर के भयो, ln x square minus x plus one भनेर लेख्न पिलो, माइनस, अब यसलाई सल्भ गरौँ सेम तरिकाले, डिएक्स बाई यसलाई गर्ने हो भने यहाँ एक्स, यहाँ माइनस वान छ यसको कोएफिसिएन्ट भने माइनस वान बाई टूको होल स्क्वायर हुने भयो, plus one minus one by four आउने भयो यहाँ, सेम माथि गरे जस्तै हो। One by four ln x square minus x plus one minus dx by x minus one by टूको whole square plus root three by टूको whole square भयो। फेरि एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुला लगाउनु पर्ने भयो यहाँनिर integration one by four ln x square minus x plus one। अब यसमा लगाउने हो भने के हुन्छ भन्दा माइनस वान बाई ए भनेको टू बाई रुट थ्री हुन्छ, वान बाई ए भनेको रुट थ्री बाई टू छ, one by root three by two त टू माथि आउँछ, tan inverse x by a plus c पनि लगाइदिउँ, एउटा कन्सटेन्ट आउने भयो। वान बाई फोरले भित्र मल्टिप्लाई गरौँ, अब यहाँनिर गर्दाखेरि minus one by two root three tan inverse यहाँ भनेको two x minus one by root three मात्र हुने भयो, प्लस सी भयो है त। यो चाहिँ भयो हाम्रो I two. अब हामीले के गर्नु पर्दैछ, हामीले सुरुमै के मानौँ भन्दाखेरि चाहिँ नि यो इक्वेसन छ नि, यसलाई हामीले आई भनेर मानिदिउँ लेट। अनि हाम्रो आई भनेको के हो, I one minus I two गर्नु पर्दैछ यो। I one minus I two, I one भनेको कति छ, I one भनेको यति छ, मैले यसलाई कपी गरेर लग्छु उता। यो I one भएको छ, यसलाई मैले I one भने, माइनस I two भनेको यति छ। अब यसलाई सल्भ गरौँ। अब यसलाई सल्भ गर्दाखेरि हेर्नुहोस् त, यो 1/4, यो 1/4 यहाँबाट कमन आउँछ। भनेपछि 1/4 मैले कमन तानेँ भने के रहने भयो भन्दा अब हामीले एन्सरलाई पनि हेरौँ होइन। अब एन्सर त जसरी निकाले पनि हुन्छ, यसलाई यतिकै एरेन्ज गरेर राखिदिँदा पनि भयो एक्जाममा होइन, धेरै गर्न भ्याउँदैन। तर बुकमा जस्तो एन्सर छ त्यही अनुसार मिलाउनको लागि माथि चाहिँ हाम्रो x square minus x plus वानवाला term रहेछ, भनेपछि त्यसलाई सुरुमा एक्स स्क्वायर माइनस वानवाला टर्म रहेछ, त्यही भएर मैले minus 1/4 common तानेँ। त्यो भयो भने ln x square minus x plus one minus ln x square plus x plus one हुन्छ। मैले कमन तानेको, केही गरेको होइन यो दुईवटा टर्ममा। अब त्यसै गरी अर्को टर्ममा पनि कमन तान्ने हो भने plus 1/2 root three common तान्ने हो भने के रहन्छ भन्दाखेरि tan inverse two x plus one by root three minus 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 sorry plus हुन्छ, यो माइनसले ब्राकेट खोल्दाखेरि माइनस माइनस प्लस हुन्छ, tan inverse two x minus one by root three हुन्छ। अनि यो सी कन्सटेन्ट जोडिएर सी नै बाँकी रहन्छ। अब यसलाई सल्भ गरौँ। यो माइनस 1/4 यो दुईवटा डिभाइड हुन्छ लगको प्रोपर्टीले, प्लस 1/2 root three। अब हाम्रो के छ भन्दाखेरि एउटा नोट भनेर लेखिदिन्छु म यहाँनिर। Tan inverse A plus tan inverse B छ भने यसको फर्मुला के हुन्छ भन्दाखेरि tan inverse A plus B by one minus AB हुन्छ। यो फर्मुला याद गरौँ, त्यो अनुसारले अब यसमा युज गरौँ। Tan inverse A plus tan inverse B छ भने त्यसलाई म के लेख्न पाउँछु अरे tan inverse A plus B, A भनेको two x plus one by root three plus two x minus one by root three, A plus B by one minus AB, AB भनेको two x plus one by root three into two x minus one by root three, यति हुने हो है। अगाडि बढौँ। Minus 1/4 1/2 root three tan inverse। अब यसलाई सल्भ गर्ने भने कति हुन्छ भन्दाखेरि टु एक्स प्लस वान, यहाँनिर रुट थ्री छ भने two x plus one minus plus one गर्दाखेरि यहाँनिर फोर एक्स हुने रहेछ, four x by root three divide by, अब यहाँनिर root three into root three हुन्छ नि, त्यो तल मल्टिप्लाई भएर थ्री हुन्छ, त्यो थ्री यहाँ यो वानसँग मल्टिप्लाई हुन्छ, एलसिएम लिँदा three minus two x plus one two x minus one divide by three हुन्छ, यति हुने रहेछ। Minus 1/4 ln x square minus x plus one by x square plus x plus one plus 1/2 root three। त्यसपछि यहाँ जाउँ, tan inverse four x by root three, यसलाई उल्ट्यायौँ भने यहाँनिर थ्री बाई थ्री माइनस, अब यसलाई सल्भ गऱ्यौँ भने के हुन्छ, A plus B A minus B भनेको के हुन्छ, A square minus B square हुन्छ नि त, तर यो माइनसले minus minus plus B square बनाइन्छ। Ln x square minus x plus 1 by x square plus x plus 1 1 by 2 root 3। अब यसलाई सल्भ गर्ने हो भने कति हुन्छ भन्दाखेरि tan inverse, अब यो थ्रीलाई म रुट थ्रीको होल स्क्वायर लेख्न मिल्छ, अनि त्यो रुट थ्री र रुट थ्री क्यान्सल भयो भने कति हुन्छ भन्दाखेरि यहाँनिर four x into root three by यो रुट थ्री त क्यान्सल हुन्छ नि त। अनि यहाँनिर सल्भ गर्दाखेरि यो थ्री थ्री प्लस वान भनेको कति हुन्छ, यो थ्री अनि प्लस वान गर्दा four, four minus four x square हुने रहेछ। अब यो प्लसवाला टर्मलाई मैले अगाडि राखेँ, 1 by 2 root three tan inverse, यो फोर मैले कमन तानेँ भने के के रहने भयो यहाँ, यहाँ रुट थ्री अनि x by one minus x square रहने भयो।
Minus one by four ln x square minus x plus one by x square plus x plus one। यहाँनिर हाम्रो सी छुटिरहेको थियो अघिदेखि, यो प्लस सी चाहिँ हाल्दै जाउँ है। माथिदेखिको कहाँदेखिको छुटेको छ, प्लस सी प्लस सी भनेर है त। भनेपछि हाम्रो एन्सर चाहिँ यति नै आयो है त। हाम्रो अब दिएको कसरी कुन फर्मेटमा राखेको छ भन्ने कुरा हो। त्यहाँनिर x square minus one by root three x minus one by four भनेको छ। अब यसलाई हामीले यसरी नै एरेन्ज पनि गर्न सक्छौँ होइन। अब हामीले यसरी नै राखौँ अहिलेको लागि। अब योभन्दा धेरै सल्भ नगरौँ किनभने हाम्रो सोल्युसन धेरै ठुलो भइसक्यो। हाम्रो एन्सर चाहिँ यही हुन जान्छ है त। सल्भ भयो।